नमस्कार। उद्यम, उद्यमशीलता र कर्पोरेट जगतका बारेमा कुराकानी गर्ने कार्यक्रम कर्पोरेट आइकनमा तपाईलाई हार्दिक स्वागत छ। म विशाल गैरे। नेपालको कर्पोरेट जगतको पछिल्लो तथ्याङ्कलाई हेर्यौं भने त्यति आशलाग्दो हामीले तथ्याङ्क भेटाउँदैनौं। राजनैतिक दलहरूले प्राप्त उपलब्धिलाई संस्थागत गर्न नसक्दा संविधानको सफल कार्यान्वयन हुन सकिरहेको छैन र त्यसैगरी संविधान कार्यान्वयनको विषय र सँगसँगै राजनैतिक जटिलताले नेपालको लगानी र आर्थिक समृद्धिको एजेन्डालाई ओझेलमा पारिरहेको छ। बढ्दो युवा बेरोजगारी, निर्यातमा कमी, व्यापार घाटा, रेमिटेन्समा चलेको हाम्रो अर्थतन्त्र र नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गर्ने जस्ता समस्याले गर्दा नेपालको निर्यात अवस्था त्यति सुखद मान्न सकिँदैन र पछिल्लो समय उद्योगी व्यवसायहरू भने नेपालको व्यवसाय मुनाफामुखी र व्यवसायी बन्दै गएको बताइरहेका छन्। आजको श्रृङ्खलामा हामीले नेपालमा उत्पादित सामग्रीको निर्यातको अवस्था के छ, नेपालका बैंक, वित्तीय र इन्सुरेन्स कम्पनीको समग्र अवस्था के छ र आसन्न नेपाल उद्योग वाणिज्य महासंघको यही चैत 28 गतेबाट हुन लागेको 51औं साधारण सभाका विषयमा पनि कुराकानी गर्नेछौं। एफएनसीसीआईको 51औं साधारण सभाबाट नयाँ नेतृत्व समेत चयन हुने भएकाले यो साधारण सभालाई विशेष महत्वका साथ हेरिएको छ। आज यिनै विषयमा कुराकानी गर्नको लागि एभिन्युजको स्टुडियोमा 3 कार्यकाल कार्यकारी समितिको सदस्य भएर काम गरिसक्नुभएका व्यवसायी शंकर प्रसाद पाण्डे आज हामीसँग हुनुहुन्छ। मुख्य रूपमा निर्यात व्यवसायलाई आधार मानेर उहाँले व्यावसायिक जीवन अगाडि बढाइरहनु भएको छ र यही चैत 28 गतेबाट सुरु हुने साधारण सभामा उहाँ वस्तुगत तर्फको उपाध्यक्षको उम्मेद्वार पनि हुनुहुन्छ। यसभन्दा अगाडि पाण्डेले बैंक, वित्तीय र इन्सुरेन्स समितिको सभापति भएर काम गरिसक्नु भएको छ। निर्यात परिषदको वस्तुगत परिषदको सहसभापति भएर काम गरिसक्नु भएको छ। त्यसगरी नेपाल पश्मिना उद्योग संघको अध्यक्ष भएर पनि काम गरिसक्नु भएको छ र अहिले उद्योग वाणिज्य महासंघको वस्तुगत समूहको उपाध्यक्षको उम्मेद्वार हुनुहुन्छ। आज हामी नेपालको समग्र वित्तीय क्षेत्रको अवस्था, उहाँको उम्मेदवारी लगायतका विषयमा कार्यक्रम केन्द्रित गरेका छौं। आउनुस्, आजका अतिथि नेपाल उद्योग वाणिज्य महासंघका वस्तुगत समूहका उपाध्यक्षका उम्मेद्वार शंकर प्रसाद पाण्डेलाई कार्यक्रममा स्वागत गरौं। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
म सुरुवातमा तपाईँलाई अग्रिम बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु।
Thank you.
म कार्यक्रमको सुरुवात एफएनसीसीआई अर्थात् नेपाल उद्योग वाणिज्य महासंघको यो आसन्न साधारण सभाबाटै गर्न चाहन्छु। तपाईँ उद्योग वाणिज्य महासंघको वस्तुगत तर्फको उपाध्यक्षको उम्मेद्वार हुनुहुन्छ। तपाईँ नेपाल उद्योग वाणिज्य महासंघको वस्तुगत समूहको उपाध्यक्ष बन्नको लागि योग्य छु भनेर तपाईँले प्रमाणित गर्ने कुराहरू के के हुन्?
अलिअलि यहाँले पनि भनिसक्नुभयो। सर्वप्रथम त म के कुरा गर्न चाहन्छु भने म उद्योग वाणिज्य महासंघमा विगत 12 वर्षदेखि आबद्ध चाहन्छु।
हजुर
म सुरुका 3 वर्ष चाहिँ मैले चाहिँ एक्सपोर्ट कमिटीको चाहिँ सदस्य भएर काम गरेको थिएँ भने त्यसपछि पहिलोचोटि म इलेक्सन जितेपछि म यही वस्तुगत परिषदकै सहसभापति भएर मैले काम गरेको चाहन्थेँ र त्यो बेलामा पहिलोचोटि मैले चाहिँ नेपालमा हाम्रो उद्योग वाणिज्य महासंघ अन्तर्गत भएका वस्तुगत सङ्घहरूलाई चाहिँ 5वटा क्याटेगोरीमा बाँडेर चाहिँ त्यही अनुसार चाहिँ सेक्टरल डेभलपमेन्ट गर्नुपर्छ भनेर सुरुवात मैले गरेको थिएँ। त्यसपछि गएर चाहिँ म ट्रेड कमिटीको सभापति भएर म त्यहाँ काम गरेँ र अहिले हालमा म ब्याङ्किङ तथा इन्सुरेन्स कमिटीको सभापति भएर मैले आफूले आफ्नो भूमिका निर्वाह गरिरहेको छु। त्यस कारण मैले अहिलेसम्म हासिल गरेको अहिलेसम्मको अनुभव र त्यो as a member, executive member भएर अथवा चाहिँ सेन्ट्रल कमिटीको मेम्बर भएर काम गर्दाखेरि काम गर्न सक्ने मेरो चाहिँ एरिया अनि त्यसपछि गएर मैले अहिलेसम्म प्राप्त गरेको अनुभव सबैलाई समावेश गर्दाखेरि अब चाहिँ यति लामो समयसम्म उद्योग वाणिज्य महासङ्घमा इन्भल्भ भएर मैले हासिल गरेको अनुभव र मेरो आफ्नो एक्सपिरियन्स जति पनि छ त्यसलाई चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ नि पदाधिकारी हुन जरुरी छ।
हजुर हजुर
र चाहिँ अब उद्योग वाणिज्य महासङ्घको विधान यस्तो छ कि त्यहाँ काम गर्नको लागि पदाधिकारी हुन जरुरी चाहिन्छ। कार्य समितिको सदस्यले आफ्नो भूमिका जुन देखेको छ त्यो अनुसार निर्वाह गर्न चाहिँ सक्दैन। यसको लागि चाहिँ एउटा चाहिँ पोर्टफोलियो हुन जरुरी चाहिन्छ र भोलि अरू सङ्घ संस्थाहरूसँगको आबद्ध भएर काम गर्नलाई पनि त्यसलाई त्यो जरुरी चाहिन्छ। त्यो सबै कुरालाई महसुस गरेर सबै साथीहरूको आग्रह र सबै साथीहरूको सद्भाव अनुसार चाहिँ मैले यसपालि चाहिँ अब चाहिँ म उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष पदको लागि म जानुपर्छ र अब टाइम पनि आएको चाहिन्छ। र मैले त्यहाँ गएर अब अहिलेसम्म हामी मेरो प्रत्याशी साथीहरूभन्दा म कार्य समितिमा चाहिँ नि लगातार तीनचोटि परिषद उद्योग वाणिज्य महासङ्घको यो वस्तुगत समूहमा उठेर जितेको म मात्र अनुभवी एउटा व्यक्ति हो। त्यो कारणले गर्दाखेरि पनि मेरो उम्मेदवारी चाहिँ त्यो चाहिँ जायज छ भनेर नै मैले उम्मेदवारी दिएको थिएँ। र त्यसबाहेक मेरा आफ्ना केही एजेन्डाहरू पनि छन् त्यहाँ उम्मेदवारी दिनु पछाडि
हजुर। भनेपछि तपाईँको ज्ञान, बुद्धि, तर्क, क्षमता, अनुभवलाई कार्यान्वयन गर्नको लागि चाहिँ महासङ्घको उम्मेदवारी तपाईँको।
म एकदम एकदम
र तपाईँले भन्नुभयो अघि कि मेरा केही एजेन्डाहरू पनि छन्, तपाईँको चुनाव जित्ने एजेन्डा के के हुन्?
अब मैले खास हुन त थुप्रै हाम्रो खास काम भनेको चाहिँ के भने त्यहाँ गइसकेपछि हामीसँग उद्योग वाणिज्य महासङ्घ आबद्ध भएका वस्तुगत सङ्घहरू 79 अहिले त 79 छन्, त्यो अब समयक्रममा बढ्दै पनि जान्छ।
हजुर हजुर
किनभने हिजो 32-35 वटा सुरु भएको महासङ्घमा चाहिँ वस्तुगत सङ्घहरूको समूह अहिले 79 पुगिसकेको चाहिन्छ र भोलिका दिनमा यो बढ्ने क्रम जारी नै छ। त्यस कारणले चाहिँ जति पनि आबद्ध भएका सङ्घ संस्थाहरू चाहिन्छन् ती सङ्घ संस्थाहरूको चाहिँ सबैभन्दा पहिलो कुरो चाहिँ सुदृढीकरण हुन जरुरी चाहिन्छ। एक त महासङ्घभित्र पनि वस्तुगत परिषदको सुदृढीकरण जरुरी चाहिन्छ, किनभने यसले चाहिँ जुन रूपमा चाहिँ महासङ्घभित्र चाहिँ यो वस्तुगत भनेको चाहिँ ब्रेन हो भनेर भने त हाम्रो अग्रजहरूले भन्नुभएको चाहिन्थ्यो, त्यो ब्रेन चाहिँ सही मानेमा सदुपयोग भएको हामीले पाउँदैनौँ। त्यस कारण त्यसलाई सदुपयोग गर्नको लागि आफ्नै महासङ्घभित्र वस्तुगत परिषदको पनि एउटा इकाइ बनाएर त्यसलाई सुदृढीकरण गर्न जरुरी चाहिन्छ एकातिर भने, अर्कोतिर चाहिँ हाम्रा वस्तुगत सङ्घहरू अब सबै सङ्घहरूको आफ्नै भवन पनि छैन, आफ्नै सेक्रेटरिएट पनि छैन, धेरै किसिमको समस्याहरू पनि छ। त्यस कारणले उहाँहरूको चाहिँ विकास गर्नु अथवा उहाँहरूको सुदृढीकरण गर्नु चाहिँ उत्तिकै आवश्यक छ। अब यसको लागि चाहिँ के भन्दाखेरि स्थायित्व चाहिँ जरुरी छ भनेर हामीले कुरा राखेका चाहिँ छौँ। त्यस्तै गरी चाहिँ स्थायित्व भनेको चाहिँ उहाँहरूको चाहिँ सेक्रेटरिएट अफिस जरुरी चाहिन्छ। त्यसको लागि हामीले चाहिँ के प्लान गरेका छौँ भने उद्योग वाणिज्य महासङ्घमा भएको चाहिँ जुन पछाडिपट्टिको जग्गा छ त्यो जग्गामा चाहिँ एउटा चाहिँ सामूहिक बिल्डिङ बनाउने र सबै वस्तुगत सङ्घका साथीहरू जसको आफ्नो चाहिँ सेक्रेटरिएट अथवा अफिस छैन, कार्यालय चाहिँ छैन, त्यसको लागि चाहिँ त्यहाँ उपलब्ध गर्ने र सामूहिक रूपमा चाहिँ त्यो बिल्डिङलाई प्रयोग गर्न सकियो भने हाम्रा वस्तुगत सङ्घहरूले चाहिँ वस्तु आफ्नो किसिमको एक्टिभिटी सञ्चालन गर्न चाहिँ सजिलो हुन्छ।
हजुर हजुर। जस्तो तपाईँले भनेको वस्तुगत समूहको सचिवालय खडा गर्ने, सङ्गठन सुदृढीकरण गर्ने कुरा भयो। मैले यहीँनिर जोड्न चाहन्छु, अहिले वस्तुगत समूहमा 99 जना सदस्य हुनुहुन्छ। ती 99 जना सदस्य भएका व्यक्तिहरूको अथवा संस्थाको व्यवसायले भोग्दै आएका चुनौती, समस्याहरू के के छन्?
अब यसमा दुई किसिमका छन्। एउटा चाहिँ हामीले रेगुलर किसिमका समस्याहरू हुन्छन्, जस्तै अहिले ब्याङ्किङको ब्याज हामी सबैको समस्या हो, कुनै एउटा सङ्घ आबद्ध मात्रै हुँदैन, सबैलाई आइपर्ने समस्या हो भने अब तपाईँले मलाई एक्सपोर्टसँग जोड्नुभयो, एक्सपोर्टसँग रिलेटेड कुराकानी गर्नुहुन्छ भने तिनवटा चारवटा चाहिँ जल्दो बल्दो समस्या चाहिन्छ। जस्तै पहिलो हामीले चाहिँ सुरुदेखि उठाउँदै आएको चाहिँ एक्सपोर्ट पोलिसी हामीसँग भएन, त्यो इन्ट्रोड्युस गर्न एकदमै जरुरी चाहिन्छ। त्यस्तै गरी अब क्यास इन्सेन्टिभका कुरा हामीले गरिरहेका चाहिन्छौँ। हाम्रा वस्तुहरूलाई चाहिँ इन्टरनेसनल मार्केटमा कम्पिटेटिभ बनाउनको लागि चाहिँ, किनभने हामीले चाहिँ त्यो हामीलाई बढी बेनिफिट लिनको लागि होइन कि हाम्रा वस्तुहरूलाई चाहिँ प्रतिस्पर्धी बनाउनको लागि चाहिँ इन्सेन्टिभको जरुरी छ भनेर हामीले भनेका चाहिन्छौँ। र हामीले के पनि भनेका छौँ सर्टेन समयभित्र चाहिँ एउटा एक्सपोर्ट बिजनेसलाई डेभलप गर्नको लागि एउटा प्याकेज डेभलप गर्नुपर्छ, 5 वर्षको लागि 10 वर्षको लागि प्याकेज सिस्टम ल्याउनुपर्छ भनेर हामीले भनेका जान्छौँ। त्यस्तै कृषिमा पनि त्यस्तै प्याकेजहरू अनि त्यसपछि इन्सेन्टिभका कुराहरू चाहिँ आउँछन्। त्यस कारण सेक्टरल, जस्तै मैले अघि पनि भने हामीले चाहिँ आइडेन्टिफाई गरेको सेक्टर भनेको 5वटा चाहिन्छ। एउटा चाहिँ एग्रिकल्चर सेक्टर हो, एउटा एक्सपोर्ट सेक्टर हो, एउटा चाहिँ टुरिज्म हो, एउटा चाहिँ सर्भिस हो, एउटा इन्डस्ट्री हो। यी सेक्टरहरूको सेक्टरल डेभलपमेन्ट आफ्नो ठाउँमा चाहिन्छ। त्यसको लागि हामीले त्यो आफ्नो आफ्नो प्रकृति अनुसार समस्याहरू आफ्नो भिन्नै किसिमका हुन्छन् भने एउटा भनेको चाहिँ सामूहिक समस्या हुन्छ, जस्तै ब्याजको कुराकानी गरेँ, लेबरको कुराकानी गर्नुहुन्छ भने, अनि त्यसपछि गएर चाहिँ यो पोलिटिकल यो उसको कुराहरू भयो, हिजो उसको इलेक्ट्रिसिटीको कुराहरू चाहिँ थिए, यी कुराहरू भनेको अनि कर ट्याक्सका कुराहरू हुन्छन्, यी कुराहरू भनेको चाहिँ नि सबैसँग लागू हुने कुराहरू हुन् भने त्यसबाहेक आफ्नै प्रकृतिका समस्याहरू पनि हुन्छन्, त्यसको लागि चाहिँ एड्रेस गर्ने नै हो हामीले चाहिँ भनेको चाहिँ।
हजुर। जस्तो हामीले निर्यातको कुरा गर्यौँ भने अघि मैले पनि उल्लेख गरेँ कि व्यापार घाटाका कुरा, आयात बढिरहेको छ तर निर्यात हाम्रो कम छ। तपाईँ यो निर्यात क्षेत्रको व्यवसायमा विगत 2 दशकदेखि काम गरिरहनु भएको छ। यो निर्यात बढ्न नसक्नुको मुख्य जिम्मेवार कारण के हो जस्तो लाग्छ?
अब यसमा दुईटै तिनवटा कारण छन्।
हजुर
एक त हाम्रो गभर्मेन्टको सबैभन्दा पहिलो कुरो भनेको गभर्मेन्टको पोलिसी अहिले त्यो चाहिँ एक्सपोर्ट बिजनेसलाई चाहिँ सपोर्ट गर्ने खालको चाहिँ छैन।
हजुर हजुर
किनभने हामीले सुरुमा के भन्दाखेरि ट्रेड व्यापार भनेको के हो भन्दा चाहिँ हामीले सामान बेच्नु भनेको व्यापार हो, सामान किन्नु व्यापार होइन।
हजुर
तर हामी त्यो प्रिन्सिपलमा गभर्मेन्टले चाहिँ के भन्दा चाहिँ गभर्मेन्टले के एटिच्युड लियो भन्दाखेरि रेभेन्यू बेस्ड इकोनोमीमा गभर्मेन्ट चल्यो कि त्यो इम्पोर्ट गरिसकेपछि भन्सार आउँछ, भ्याट आदि इत्यादि आउँछ। त्यस कारणले चाहिँ एउटा टार्गेट फिक्स गरे आउँछ गभर्मेन्टले, जस्तै यति अरब यति खरब पैसा उठाउने अथवा 5 खरब 6 खरब कतिको टार्गेट हो, त्यो टार्गेट पुरा भएपछि नेपालको इकोनोमी चाहिँ सक्सेसफुल भयो भन्ने एजम्पसन गभर्मेन्टले गर्छ। वास्तवमा त्यो होइन। हाम्रो चाहिँ कन्सर्न के हो भन्दा चाहिँ हामीले सकेसम्म हाम्रा प्रडक्टहरूलाई चाहिँ एक्सपोर्ट गर्ने अथवा चाहिँ इम्पोर्टलाई चाहिँ कम गर्ने भन्ने नै हुनुपर्ने थियो। अब अहिले तपाईँले भन्नुहुन्छ भने हिजो 1:5 हुँदाखेरि 1 बराबर 1 एक्सपोर्ट गर्दाखेरि हामीले 5 इम्पोर्ट गर्थ्यौँ भने त्यो बेलामा हामी यो एकदम अलार्मिङमा गयो, यो चाहिँ एकदमै राम्रो भएन भने हामीले गभर्मेन्टलाई भन्दाखेरि चाहिँ गभर्मेन्टले त्यति चासो दिएन र फलस्वरूप अहिले हामी 1:13 प्लस भइसकेको स्थिति छ।
हजुर
1 बराबर 13 भइसकेको स्थिति छ। 1 इम्पोर्ट हुन्छ भने 13 इम्पोर्ट हुन्छ भने 1 मात्रै एक्सपोर्ट हुन्छ। भनेपछि यो स्थिति भनेको चाहिँ एकदमै अलार्मिङ हो। यसको लागि सबैभन्दा पहिलो जिम्मेवार भनेको गभर्मेन्टको पोलिसी नै हो। गभर्मेन्टको पोलिसी नै पहिलो कुरो। अनि सेकेन्ड कुरा भनेको हामी कहाँ यहाँ काम गर्ने इन्भाइरोमेन्ट नहुनु हो। त्यो जो किसिमको चाहिँ एक्सपोर्टको किसिमको जुन पोलिसीहरूले सपोर्ट गर्नुपर्ने त्यो नहुनु हो। अनि थर्ड भनेको चाहिँ हामीसँग चाहिँ प्रडक्टहरू पनि लिमिटेड चाहिँ छन्, त्यो प्रडक्टहरू पनि इन्टरनेसनल मार्केट अनुसार डेभलप गर्न सकिएको चाहिँ छैन, त्यो पनि एउटा कारण हो। र फिफ्थ भनेको चाहिँ हामीसँग भएका जुन इन्डिजिनियस प्रडक्टहरू छन् नि तिनीहरूलाई प्रमोट गर्ने कुरामा हाम्रो कहिले पनि ध्यान गएन। जस्तै हामीलाई खास गरी ह्यान्डिक्राफ्टहरू चाहिँ स्मल स्केलका बिजनेसहरूलाई चाहिँ कलेक्टिभ रूपमा डेभलप गर्ने अनि ती प्रडक्टहरूलाई एक्सपोर्टमा चाहिँ सपोर्ट गर्ने, जुन गभर्मेन्टले सपोर्ट गर्ने, इन्डिभिजुअल कम्पनीले सानो सानो कम्पनीले गर्न सक्दैन। त्यस कारणले हामी कहाँ के भन्दाखेरि जति पनि एक्सपोर्ट बेस्ड इन्डस्ट्रीहरू चाहिँ छन् त्यो सबै एसएमइजहरू हुन्, सानो सानो स्केलका सानो घर साना तथा घरेलु उद्योगहरू हुन्। त ती उद्योगहरूलाई चाहिँ एउटा सपोर्ट मेकानिजम नदिने अथवा ग्रुपमा चाहिँ डेभलप नगर्ने हो भने तिनीहरूले चाहिँ आफै स्वच्छ रूपमा चाहिँ एक्सपोर्ट गर्न सक्दैनन्। जस्तो अरू विदेशी मुलुकहरूको इन्डिया, चाइना लगायत विभिन्न मुलुकहरूसँग कम्पिटिसन गर्नुपर्छ हामीले चाहिँ भने तिनीहरूसँग हाम्रो कम्पिटिसन हुन सक्दैन। अब त्यस कारणले गर्दाखेरि एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिनुपर्छ। यदि त्यो इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यो भने अझै पनि नेपालका उद्यमी एक्सपोर्टमा लागेका व्यवसायीहरू चाहिँ एक्सपोर्ट बढाउन चाहिँ सक्छन्। त्यो हामीले पोटेन्सियल देखेका चाहिँ छौँ, तर त्यसको लागि चाहिँ पोलिसी र इन्भाइरोमेन्ट र गभर्मेन्टको चाहिँ त्यो जुन इन्भल्भमेन्टले चाहिँ जरुरी छ।
राजनैतिक स्थायित्व देखियो, राजनीतिक स्थायित्व देखियो।
अब हामी कहाँ चाहिँ नि राजनीतिक स्थायित्व भनेको हामी कहाँ भन्ने गरिन्छ, त्यो पक्कै पनि हो, किनभने सबै कुरालाई गाइड गर्ने चाहिँ राजनीतिक स्थायित्व नै हुन्छ। तर अरू मुलुकहरू थुप्रै मुलुकहरू छन् जहाँ राजनीतिक स्थायित्व नहुँदाखेरि पनि बिजनेसलाई चाहिँ ह्याम्पर भएको छैन। तर हाम्रो यो मुलुक हो जहाँ चाहिँ डाइरेक्ट इम्प्याक्ट बिजनेसमा पर्छ।
हजुर
त्यस कारणले गर्दाखेरि पनि यो चाहिँ हाम्रो चाहिँ सायद हाम्रो चाहिँ पोलिसी नै अथवा हाम्रो ब्युरोक्रेसीको चाहिँ च्यानलले नै त्यो किसिमको चाहिँ काम फङ्सन गर्न नसकेको हो कि भन्ने चाहिँ देखिन्छ। अरू अन्त चाहिँ ब्युरोक्रेसीले काम गरेर चाहिँ सबै कुरामा इम्प्याक्ट परेको हुँदैन हो, केही असर त पर्छ। जस्तै श्रीलङ्कामा त्यत्रो द्वन्द्व भयो तर एक्सपोर्ट घटेको थिएन, अन्त पनि त्यो एक्जाम्पल बहुत कम छ, कहीँ कहीँ हुन्छ, तर हामी कहाँ एकदमै धेरै फरक पर्छ।
हजुर
त्यस कारण चाहिँ अब त्यो चाहिँ एउटा हामी कहाँ चाहिँ एउटा मेजर फ्याक्टर चाहिँ बन्न गएको छ, त्यो चाहिँ पक्कै पनि हो।
हजुर। जस्तो हामीले यसरी तपाईँको वस्तुगत समूहका साथीहरूको, व्यावसायिक साथीहरूको समस्याको कुरा गर्दै गर्दा जिल्ला नगरका आफ्नै खालका समस्या र गुनासाहरू छन्। एसोसिएट मेम्बर भएका साथीहरूका ठूला व्यवसायीका पनि आफ्नै खालका पिरमर्काहरू छन् अवश्य पनि। र नेपालको सबैभन्दा ठूलो तपाईँको व्यावसायिक समूह प्रतिष्ठान नेपाल उद्योग वाणिज्य महासंघ अहिले चुनावी सरगर्मीमा जुटेको छ र 28 गते अब 2 दिन मात्रै बाँकी छ, सोमबारबाट महासंघको साधारण सभा सुरु हुँदैछ।
हजुर।
र हामीले अहिले हेऱ्यौँ भने महासंघभित्र नेतृत्वको लडाईँ देख्छौँ। नीति योजना कार्यक्रम कस्तो बनाउने, संगठन कसरी बलियो बनाउने, कसरी तपाईँको चाहिँ एकमना एकताका साथ संगठन परिचालन गरेर अहिले देखिएका जिल्ला नगरका व्यवसायका समस्या समाधान गर्ने भन्नेतर्फ महासंघका साथीहरूको ध्यानाकर्षण भएको देखिँदैन। किन यस्तो भयो? यो नीतिगत र कार्यक्रमको भन्दा पनि नेतृत्वको बहस बढी।
होइन, यो अहिलेको महासङ्घको अहिलेको चाहिँ चुनावी जुन उद्योग वाणिज्य महासङ्घ भनेको यहाँले पनि भनिसक्नु हाम्रो चाहिँ व्यवसायहरूको छाता सङ्गठन हो।
हजुर
किनभने सबैभन्दा ठुलो छाता सङ्गठन भनेको उद्योग वाणिज्य महासङ्घ हो। यति ठुलो छाता सङ्गठनमा चुनावी हुनु भनेको कुनैमा आफैमा सानो कुरो, मतलब ठुलो कुरा होइन, त्यो इस्यु पनि होइन। चुनावी हुन्छ र सबै ठाउँमा हुन्छ, सबै सेक्टरमा हुन्छ। त्यस कारण उद्योग वाणिज्य महासङ्घमा पनि चुनावी हुनु भनेको ठुलो कुनै नयाँ इस्यु चाहिँ होइन।
हजुर
यहाँले भने जस्तो के भन्दाखेरि त्यहाँको चुनाव भनेको चाहिँ कोही पनि पोलिटिकल चुनाव चाहिँ होइन, त्यो भनेको विशुद्ध व्यावसायिक प्रतिस्पर्धा हो, व्यावसायिक साथीहरूको बीचको चाहिँ प्रतिस्पर्धात्मक चुनाव हो। र चुनाव सकिएको भोलिपल्ट चाहिँ त्यो चाहिँ एकता रूपमा चाहिँ जान्छ र अरू संस्थाहरूमा जस्तो चाहिँ अब यो त्यो ग्रुप समूह बाँकी राख्ने अथवा त्यसले अर्कोलाई असहयोग गर्ने त्यस्तो चाहिँ हुँदैन। उद्योग वाणिज्यमा किन हामीलाई त्यो अनुभव छ, हामी पनि अब तीन कार्यकाल चुनाव लडेर आइसकेर त्यो अनुभव मूल्य भइसकेर त्यहाँ त्यो किसिमको फिलिङ्स चाहिँ छैन।
हजुर
तर यहाँले भने जस्तो एउटा कुरा चाहिँ मलाई के कुरामा म सहमत छैन भन्दाखेरि हामी चाहिँ व्यावसायिक एजेन्डा लिएर नै हो त्यहाँ चुनाव लड्ने पनि, कुनै अरू एजेन्डा लिएर हामी व्यवसाय लड्ने होइन। त्यस कारण व्यावसायिक एजेन्डाहरू मोरलेस हामीहरूका उस्तै उस्तै प्रकारका हुन्छन्, तर केही फरक चाहिँ हुन्छ, पक्कै पनि हुन्छ। मेरो आफ्नो केही एजेन्डाहरू एक्स्ट्रा होला भने मसँग प्रतिस्पर्धा गर्ने अथवा मसँग चाहिँ चुनावमा चाहिँ प्रतिस्पर्धी साथीहरूको छुट्टै किसिमको होला, केही होला। तर पनि के भन्दा समग्र रूपमा व्यावसायिक हक हित र व्यावसायिक संरक्षणको लागि, व्यावसायिक वृद्धिको लागि नै हाम्रो चाहिँ कन्सन्ट्रेसन हो। खालि हाम्रो चाहिँ शैलीहरू केही अथवा फरक होला, मेरो आफ्नो काम गर्ने शैली होला भने अरू साथीहरूको केही फरक होला। तर के भन्दाखेरि हामी चाहिँ त्यहाँ जानु भनेको चाहिँ व्यावसायिक हक हितको लागि नै काम गर्न जाने हो र चाहिँ हाम्रा एजेन्डाहरू पनि त्यसैसँग नै सम्बन्धित भएर हामीले चाहिँ काम गर्छौँ। र चाहिँ नि यसले इम्पोर्टेन्ट पाएन भन्न त म सक्दिनँ, तर यहाँले भने जस्तो अलिकति चाहिँ नि कम्पेरिटिभली कमी आयो हो कि भन्ने चाहिँ महसुस हुन।
हजुर। तर पछिल्लो समय हामीले हेऱ्यौँ भने खास गरेर अस्वस्थ प्रतिस्पर्धा र सँगसँगै आर्थिक अपारदर्शिताका कुराहरू पनि आइरहेका छन्। जस्तो म तपाईँलाई जोड्छु कि एउटा व्यक्तिको उम्मेदवारी, कार्यकारी समितिको सदस्यको उम्मेदवारी पनि 5 तारे होटेलबाट हुन थाल्यो अथवा डिनर सहितको, ककटेल पार्टी सहितको भनेपछि हामी वास्तवमा पोलिटिकल पार्टीको चुनाव महँगो भयो भन्दै गर्दा यो त एफएनसीसीआईको चुनाव त आर्थिक हिसाबले त धेरै महँगो पो हुन जाँदो रहेछ।
अब एउटा रियालिटी के हो भन्दाखेरि त्यहाँ हुने साथीहरू सबै व्यावसायिक साथीहरू हुन्।
हजुर
व्यावसायिक साथीहरू भएको हुनाले अब व्यावसायिक साथीहरूको चाहिँ त्यो किसिमको लिगेसी हुनु आफैमा नराम्रो चाहिँ मान्दिनँ म चाहिँ हो।
हजुर
अलिकति खर्चिलो चाहिँ भयो त्यो पक्कै पनि होला, त्यो म त्यसलाई चाहिँ म स्वीकार गर्छु। तर अब व्यावसायिक साथीहरूको बीचमा चाहिँ नि भएको चुनाव चाहिँ एउटा सामान्य चौरमा अथवा चाहिँ सामान्य चाहिँ एउटा चाहिँ अब साधारण सभाहरू गर्ने कार्यक्रमको स्थलमा हुनु त्यति चाहिँ नि शोभनीय पनि नहुन सक्छ।
हजुर, शोभनीय हुँदैन।
शोभनीय त होला तर पनि हुँदैन भनौँ न, किनभने व्यावसायिक साथीहरूमा चाहिँ त्यो किसिमको चाहिँ एट्याचमेन्ट सबै कुरा भएको हुनाले चाहिँ पनि कतिपय केसहरूमा चाहिँ त्यो गर्न जरुरी हुन्छ। किनभने यहाँले भन्नुभयो कि व्यवसायीहरूको छाता सङ्गठन हो, सबै किसिमको व्यवसायहरू त्यसमा आबद्ध चाहिन्छ, त्यस कारण सबैको चाहिँ नि हामीले एडजस्टमेन्ट गर्नुपर्ने जरुरी हुन्छ। त्यो कारणले गर्दाखेरि पनि यो एक किसिमको चाहिँ नि
यो 5 तारे होटेलमा कार्यक्रम गर्ने, बस्ने, उठबस गर्ने आफ्नो ठाउँमा छ, तर जब चुनावको 1-2 दिन अगाडि जो जिल्ला नगरबाट प्रतिनिधित्व गर्ने साथीहरू काठमाडौँ आउनुहुन्छ अथवा चुनाव स्थलमा आउनुहुन्छ, त्यो व्यक्तिगत लेनदेनमा साथीहरू सहभागी भएर तपाईँको चाहिँ त्यो चुनावलाई हार जितको एउटा माध्यम बनाउने।
परम्परागत रूपमा चलिआएको र प्र्याक्टिकल्ली भन्नु। हजुर। अब त्यो यस्तो हुन्छ, म वस्तुगत समूहको भएको हुनाले मेरो समूहभित्र चाहिँ त्यो जिरो, त्यसमा कुनै पनि गुन्जाइस चाहिँ छैन र त्यो किसिमको हाम्रो आबद्धता पनि केही पनि हुँदैन।
तर महासंघमा त्यस्तो परिपाटी त जिल्ला नगरमा हामी देख्छौँ नि।
त्यस कारणले तर अब जिल्ला होइन, जिल्ला नगरमा यहाँले भने जस्तो चाहिँ बाहिर चर्चामा आए जस्तो चाहिँ होइन, अब त्यस्तो चाहिँ बढी हुँदैन।
हजुर
किनभने अब यहाँ अलिकति सानो कुरा भयो भने धेरै ठुलो बढाएर भन्ने चलन पनि छ हामी कहाँ चाहिँ, त्यो आउँछ पनि, सबै ठाउँमा आउँछ, हामी कहाँ मात्रै होइन, सबै ठाउँमा आउँछ, त्यो एउटा हुन्छ।
हजुर हजुर
अब केही एकाध सानातिना घटनाहरू घट्यो होला नि, त्यो छुट्टै आफ्नो ठाउँमा चाहिन्छ। तर के भन्दाखेरि यही नै बेस हो भनेर यदि भनिन्छ भने त्यो चाहिँ सरासर गलत हो। यसलाई नै बेस मानेर यसरी नै चुनाव हुन्छ भनिन्छ भने त्यो चाहिँ सरासर गलत हो।
हजुर
तर अब सानातिना छिटपुट घटनाहरू केही यताउता सानातिना भयो भने चाहिँ त्यो सबै हामीलाई जानकारी पनि हुँदैन। अब कसैले थाहा पाएर अब भन्छ भने त्यसमा चाहिँ अब 100% होइन भन्ने पनि हामीसँग आधार हुँदैन।
हजुर।
त्यो
यसमै म एउटा कुरा जोड्छु। खास गरेर उद्योग वाणिज्य महासंघको अहिलेको 51औं साधारण सभामा दुईवटा समूहहरू छन्। तपाईँ जिल्ला नगरबाट उपाध्यक्षमा निर्वाचित हुनुभएका किशोर प्रधान, जो अहिले वरिष्ठ उपाध्यक्षको उम्मेद्वार हुनुहुन्छ, त्यो समूहमा आबद्ध हुनुहुन्छ र अहिलेको बहालवाला अध्यक्ष पशुपति मुरारकार अब 28 गतेपछि विधानले वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने व्यवस्था गरेपछि 28 गते पछिको अध्यक्ष भवानी राणा लगायतका केही व्यक्तिहरू, केही व्यवसायीहरू एउटा छुट्टै समूहमा आबद्ध हुनुभएको छ र हामीले केही दिन अगाडिको कार्यक्रमलाई हेऱ्यौँ भने पनि त्यहाँ अबिर जात्रा जस्तो अबको अध्यक्षले तपाईँको बहालवाला अध्यक्ष र अब हुने अध्यक्षले त्यहाँ अगाडि कार्यक्रम उद्घोषकले जस्तो अगाडि बोलाएर माला लगाइदिने, अबिर लगाइदिएर विजय उत्सव गर्ने काम भयो।
किशोर प्रधान उम्मेदवार। हजुर।
वास्तवमा उद्योग वाणिज्य महासंघको आचार संहिता निर्वाचन समितिले यो मान्न सक्छ, बहालवाला अध्यक्ष, भावी अध्यक्ष कुनै एउटा गुटको समूहको कार्यक्रममा गएर समूहको वकालत गर्ने, मलाई यिनै साथीहरू चाहिन्छ, यी नभइकन हुँदै हुन्न भन्ने तरिकाबाट जुन प्रस्तुत देखिया छ, तपाईँहरूको अध्यक्ष र भावी अध्यक्षको काम कारबाही त त्यति राम्रो देखिएन, के भन्नुहुन्छ?
अब यहाँले एकदमै सान्दर्भिक क्वेसन उठाउनुभयो।
हजुर
सबैभन्दा पहिला मेरो के भनाइ छ भन्दाखेरि उद्योग वाणिज्य महासंघको अध्यक्ष र भावी अब केलाई पनि अब त्यो इमिडिएट पास प्रेसिडेन्ट, इमिडिएट अब त्यो इन्कमिङ प्रेसिडेन्ट भनौँ अथवा चाहिँ तुरन्तै हुने अध्यक्ष भनेको संस्था हो, व्यक्ति होइन।
हजुर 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 हजुर
त्यसैले कुनै पनि एउटा संस्था, कुनै पनि एउटा संस्थासँग, संस्था चाहिँ कुनै समूहसँग आबद्ध हुनु त्यो आफैमा चाहिँ नि शोभनीय पनि होइन एउटा कुराले। अनि अर्को कुरा चाहिँ नि अब उहाँहरूको मोरालिटीले त्यो नदिनु पर्छ, मोरालिटी नदिनुपर्छ हो।
हजुर
व्यक्तिगत रूपमा उहाँहरूले कुनै पनि समूहलाई चाहिँ नि समर्थन गर्न सक्नुहुन्छ, किशोर समूहको समूहलाई समर्थन गर्न सक्नुहुन्छ, शेखर गोल्छाको समूहलाई पनि समर्थन गर्न सक्नुहुन्छ, त्यसमा हाम्रो कुनै पनि आपत्ति होइन।
हजुर हजुर हजुर
तर सार्वजनिक रूपमा चाहिँ नि कुनै एउटा समूह मेरो समूह भनेर संस्थाले गर्न मिल्दैन। उहाँहरू भनेको संस्था हो, संस्थाले चाहिँ यो मेरो समूह हो भनेर भन्न मिल्दैन।
हजुर
संस्थाले चाहिँ जो आउँछ त्यससँग चाहिँ नि कार्यक्रम गर्ने हो संस्थाले भनेको। संस्था भनेको कसैको हुँदैन, जो गयो उसैको, जो त्यहाँ पुगेछ। अहिले संस्था भनेको चाहिँ नि पशुपति मुरारका हो, उद्योग वाणिज्य महासंघको संस्था भनेको चाहिँ र इन्कमिङ प्रेसिडेन्ट हो भनेको चाहिँ भवानी राणा हो। त्यस कारणले उहाँहरू कुनै पनि आबद्धसँग हुनु चाहिँ नि त्यो आफैमा शोभनीय होइन, त्यो राम्रो काम उहाँले गर्नुभएको चाहिँ छैन। त्यो चाहिँ म एकदमै यहाँले जुन कुरा उठाउनु भयो त्यो चाहिँ एकदम सान्दर्भिक कुरा हो। अब त्यसमा चाहिँ के भन्दाखेरि हामीले भन्ने भनेको चाहिँ नि त्यही नै, उहाँहरूले त आफूले आफ्नो मोरालले विचार गर्न पर्ने कुरा हो त्यो चाहिँ नि। हामीले अर्काले भने यस्ता कुराहरू अर्काले भनेर त जान पाउँछस् जान पाउँदैनस् भनेर त कानुनमा त कहीँ लेखा हुँदैन,
हजुर
कुनै पनि कानुनमा यस्ता कुराहरू त लेखिया हुँदैन, त्यो त आफ्नो मोरालको कुरा हो। आफूले त्यसलाई कसरी पर्सेप्सन, आफूलाई त्यसलाई कसरी लिने भन्ने कुरा चाहिँ त त्यो लेभलमा पुगेको मान्छेले आफैले सोच्ने कुरा हो। त्यस कारणले चाहिँ त्यसमा चाहिँ नि यहाँले जुन कुरा उठाउनु भयो त्यो चाहिँ नि मार्केटमा पनि त्यही किसिमको चाहिँ चर्चा अहिले हामीले पाएका चाहन्छौँ। त्यस कारणले चाहिँ एउटा संस्था त्यसरी कुनै पनि समूहप्रति आबद्ध हुनु हुँदैन, संस्था चाहिँ अब समूहप्रति आबद्ध हुनु हुँदैन भन्ने मेरो भनाइ हो है।
हजुर
संस्था भनेको संस्थाकै रूपमा रहनुपर्छ, समूहमा आबद्ध हुनु हुँदैन। उहाँहरू बाहिर निक्लेपछि व्यक्ति हुनुहुन्छ, व्यक्ति भएको बेलामा उहाँले जुनसुकै समूहलाई पनि समर्थन गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ।
हजुर। तपाईँहरूले यही विषयलाई लिएर केही समय अगाडि, केही दिन अगाडि पत्रकार सम्मेलन पनि गर्नुभयो र खास गरेर पत्रकार सम्मेलनपछि अध्यक्ष पशुपति मुरारकारले मलाई त शुभकाम दिन जुन समूहले बोलाए पनि जान्छु, उहाँहरूले बोलाउनु भएन त्यही भएर नगएको हो भन्नुभयो। खास तपाईँहरूले नबोलाएको हो?
यस्तो हो, बोलाएर जाने नजाने उहाँ जाने बोलाएर मैले बोलाएर अथवा कुनै समूहले बोलायो, मलाई त मैले पाएको इन्फर्मेसन अनुसार त बोलाएको भन्ने मेरो मतलब म मेरो समूहको चाहिँ किशोर प्रधानले पनि भन्नुभएको चाहिन्थ्यो, बोलाएको भन्दै हुनुहुन्थ्यो।
हजुर
अब के कारणले आउनु भयो त्यो आफ्नो ठाउँमा चाहिन्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण के हो भन्दाखेरि नि संस्था समूहहरूप्रति आबद्ध हुने कि नहुने भन्ने नै क्वेसन हो कि मेरो क्वेसन त। जस्तै किशोर समूहसँग आयो आएन त्यो छुट गौण कुरा हो, शेखर गोल्छासँग गयो गएन भने त्यो गौण कुरा हो। संस्था स्वयं आफै कुनै पनि समूहमा आबद्ध हुने कि नहुने भन्ने कुरा चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो कि त्यसमा संस्था आबद्ध हुनु हुँदैन भन्ने मात्रै मेरो कन्सर्न हो चाहिँ।
हजुर। जस्तो हामीले यो 51 वर्षको विरासत बोकेको महासंघको इतिहासलाई पछाडि फर्केर हेऱ्यौँ भने धेरै आरोह अवरोहहरू, घुम्टी मोडहरू, सङ्घर्षहरू, चुनौतीहरू, जटिलताहरू पार गर्दै यहाँसम्म आइपुगेको छ। धेरै तिता मिठा अनुभव छन् महासंघमा र हामीले केही टुटफुटका अतीत पनि हामीले भेटाउँछौँ महासंघभित्र। र हामीले उद्योग वाणिज्य महासंघको कुरा गर्दै गर्दा नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स जस्ता व्यावसायिक संस्थाको पनि जन्म भएको छ। मुख्य रूपमा महासंघभित्रका टुटफुटका केही घटनाक्रमले त्यो विकसित रूप लिँदै गएको हो भन्ने देखिन्छ घटनाक्रमहरू हेर्दाखेरि। कोहीले पाठ सिक्ने महासंघका व्यावसायिक साथीहरूले यो चुनौतीलाई पार गर्नको लागि यो मिलेर जानुपर्नेमा अध्यक्ष, बहालवाला अध्यक्ष, भावी अध्यक्षले यसरी खुल्लम खुल्ला तपाईँको चाहिँ गुटबन्दी गरेपछि त जिल्ला स्तरका साथीहरू कति निराश हुनुहुन्छ होला, तपाईँले के फिल गर्नुभएको छ?
यहाँले भन्नुभयो चाहिँ गुटबन्दी गरेपछि त्यसको असर चाहिँ महासङ्घलाई पर्छ, त्यो पक्कै पनि हो। तर एउटा सानो करेक्सन के भन्दाखेरि महासङ्घबाट चाहिँ च्याम्बर छुटिएको होइन, च्याम्बर पछि खडा भएको होइन, यो नेपाल च्याम्बर लगायत च्याम्बरहरूले खडा गरेको संस्था हो उद्योग वाणिज्य महासङ्घ। त्यसैले त्यो चाहिँ उद्योग परिसंघ चाहिँ नि उद्योग वाणिज्य महासङ्घ पछि आएको संस्था हो।
उद्योग परिसंघ त
अब त्यो एउटा कुरा के हो भन्दाखेरि
महासंघको नेतृत्व गरिसक्नु भएको, अध्यक्ष भइसक्नु
भएको व्यक्तिले खोल्नु भएको। एउटा कुरा के हो भन्दाखेरि अब यो उद्योग वाणिज्य महासंघ भनेको समग्र व्यवसायी उद्योगी सबैको चाहिँ संगठन हो भनेको, त्यो परिसंघ भनेको उद्योगीहरूको मात्रै एउटा संगठन हो। त्यस कारणले यसलाई चाहिँ विशिष्ट रूपमा बनाऊ भनेर उहाँहरूले खोल्नु भएको हो भने त्यसमा चाहिँ हाम्रो आपत्ति होइन, किनभने त्यो चाहिँ अरू व्यापारसँग सबैसँग जोडिएर जाँदैन, त्यो खालि विशुद्ध उद्योगसँग मात्रै सम्बन्धित संस्था हो त्यो चाहिँ। त्यस कारणले त्यसको प्रकृति र उद्योग वाणिज्य महासंघको प्रकृति फरक छ। यहाँले के बुझ्नु पर्यो भने उद्योग वाणिज्य महासंघ भनेको समग्र व्यवसायहरूको छाता संगठन हो। त्यस कारण यो भित्र सीएनआई पनि मेम्बर छैन तर पनि पर्छ, च्याम्बर त मेम्बरै हो भने सबै संस्थाहरू यसको मेम्बर छ। त्यस कारणले यो सबैको अम्ब्रेला अर्गनाइजेसन भनेको चाहिँ उद्योग वाणिज्य महासंघ नै हो। अब अरू विभिन्न प्रकृतिका आवश्यकता अनुसार खोल्ने संस्थाहरूलाई चाहिँ नि अब नखोल्ने अथवा खोल्नु हुँदैन भन्ने हाम्रो पनि मान्यता होइन। यसले चाहिँ एउटा कुरा यहाँले भने जस्तो एउटा के भन्दाखेरि यो सबै कुराले चाहिँ उद्योग वाणिज्य महासंघलाई कमजोर बनाउन चाहिँ हुँदैन।
तर हामीले विगतका 3-4 वर्षलाई हेऱ्यौँ भने कमजोर बनाइरहेको छ।
अब त्यो यस्तो हो, हामीले एउटा कुरा के पनि हो भन्दाखेरि कतिपय केसहरूमा के हो भन्दाखेरि चाहिँ हामीले त्यसलाई कति इन्ट्याक्ट राख्न सक्यौँ भन्ने कुरा चाहिँ त्यसमा पनि धेरै कुरा निर्भर गर्छ। संस्था आफैमा बलियो चिज हो, संस्था आफैमा सक्षम छ, संस्था आफैमा सर्वमान्य नै हो। तर अब त्यसलाई चाहिँ हामीले कसरी परिचालित गर्यौं, आफ्नो चाहिँ गरिमालाई कति हामीले मेन्टेन गर्न सक्यौं सकेनौं, त्यो क्वेसन मार्क हुन सक्छ, त्यो चाहिँ क्वेसन मार्क हुन सक्छ। तर संस्था आफैमा चाहिँ नि सबैभन्दा माथि र सबैभन्दा सम्मान्य उस लेभलमा बसेको संस्था चाहिँ हो।
हजुर, अब म तपाईँको कामबाटै कुरा जारी राख्न चाहन्छु। तपाईँ योभन्दा अगाडि ट्रेड कमिटीको, व्यापार कमिटीको सभापति भएर काम गरिसक्नु भएको छ, बैंक वित्तीय र इन्सुरेन्स समितिको सभापति पनि बन्नुभयो, वस्तुगत परिषदको सहसभापति पनि बन्नुभयो। तपाईँले अघि उल्लेख गरे जस्तै नेपालको व्यावसायिक प्रतिष्ठानलाई अझ उचो राख्दै यो निर्यातलाई वृद्धि गर्नको लागि र नेपालको व्यापार घाटालाई चाहिँ कम गर्नको लागि सरकारी निकायबाट र निजी क्षेत्रको छाता संगठन महासंघमा तपाईँ उपाध्यक्ष भइसकेपछि तपाईँले खेल्ने भूमिका कस्तो हुन्छ?
अब हामीले हेर्ने भनेको चाहिँ सबैभन्दा मैले अघि पनि अलिकति भने कि मेरो आफ्नो जुन अहिलेसम्म प्राप्त गरेको अनुभव छ त्यो अनुभवलाई प्र्याक्टिकल रूपमा इम्प्लिमेन्टेसन गर्ने हिसाबले नै मैले आफ्नो चाहिँ उम्मेदवारी दिएको चाहिन्छ र सबै साथीहरूको सद्भाव पनि त्यसैमा चाहिन्छ। र अब भोलिका दिनहरूमा मैले अघि भने हाम्रो दुई किसिमको प्रकृतिका हुन्छन्। मैले अब संस्थाको सुदृढीकरण भने, त्यसै गरी अब हामी उद्योग वाणिज्य महासंघमा चाहिँ नि हाम्रो चाहिँ अब अलिकति चाहिँ थोरै हाम्रो चाहिँ वेटेजको लडाइँ पनि छ होइन। अब त्यसमा पनि म आफूले काम गर्छु। त्यस्तै गरी अब स्थायित्वको कुराहरू चाहिन्छ, त्यसको लागि पनि म काम गर्नुपर्ने छ। र वस्तु विकासको लागि जुन 5वटा सेक्टरमा बाँडेको भने त्यो सेक्टरहरूको सेक्टर वाइज कमिटीहरू बनाउने अनि त्यसमा चाहिँ विज्ञहरू राखेर अहिले हालको प्रब्लम के छ अनि त्यसमा चाहिँ के त्यसको समाधानका उपायहरू के के हुन सक्छन् त्यो सबै कुराहरूको चाहिँ तयार गरेर गभर्मेन्टसँग लबिङ गर्ने, पोलिसीहरू बनाउने, यी आदि इत्यादि कुरामा हामीले काम गर्छौँ नै। पक्कै रूपमा मेरो चाहिँ उम्मेदवारी भनेको त्यसैको लागि नै हो, हाम्रो समग्र वस्तु विकासको लागि नै हो। र वस्तु संस्थागत विकास भयो भने वस्तु विकास गर्नलाई चाहिँ त्यसले टेवा पुग्छ र वस्तु विकास भनेको अल्टिमेटली इकोनोमिक डेभलपमेन्ट हो भन्ने त्योसँग जोडिएको कुरा हो। त्यस कारण मेरो चाहिँ प्रयास चाहिँ त्यसैमा नै फोकस हुन्छ। तर के भन्दा चाहिँ यहाँले भने जस्तो चाहिँ भोलिका दिनहरूमा चाहिँ हामीले कति काम गर्न सक्छौँ अथवा सक्दैनौँ भन्ने कुराहरूमा चाहिँ मैले अब मेरो आफ्नो मैले भने विगतमा म ट्रेड कमिटीमा पनि बसेँ, म परिषदको चाहिँ सहसभापति भएर पनि मैले काम गरेँ भने यी कुराहरू सबै एक्सपिरियन्स के भन्दाखेरि म सबै सेक्टरमा काम गरेको, मैले भन्नु खोजेको मैले सबै सेक्टरमा काम गरेको मसँग अनुभव छ। त्यहाँ चाहिँ त्यहाँ म कुनै एक्सपोर्टरको मात्रै म प्रतिनिधित्व गर्ने होइन अथवा ट्रेडको मात्रै म प्रतिनिधित्व गर्ने त होइन भने यो उस उद्योग वाणिज्य महासंघभित्रको वस्तुगत सङ्घहरूको आफैमा एकदम विशिष्ट क्यारेक्टर भएको चाहिँ संस्थाहरू छन् र नेपाल अधिराज्यमा हुने जति पनि व्यापारहरू छन् त्यो सबै यससँग आबद्ध चाहिन्छ। त्यस कारणले मेरो इन्भल्भमेन्टहरूको सबै किसिमको व्यापारमा मेरो इन्भल्भमेन्ट हुन्छ। होला कुनैमा अलिकति मेरो थोरै बढी एक्सपिरियन्स होला, कुनैमा कम होला। अब त्यो मैले त्यहाँ गइसकेपछि मैले समूहगत रूपमा चाहिँ नि मैले स्टडी गरिसकेपछि त्यो पनि किनभने आफू आफै डाइरेक्ट इन्भल्भमेन्टमा बिजनेसमा लागेको मान्छेलाई त्यो बुझ्नलाई टाइम लाग्दैन होला, कतिपय टेक्निकल कुराहरू केही कम होला, तर पनि हामी तुरुन्तै बुझेर त्यसलाई इम्प्लिमेन्टेसनमा कार्यान्वयनमा लान सक्छौँ। त्यस कारणले गर्दाखेरि समग्र रूपमा चाहिँ विकास गर्नको लागि मलाई लाग्छ अहिलेसम्मको एक्सपिरियन्स र मेरो आफ्नो काम गर्ने शैली र मैले पाएको, जस्तै मैले अब नेपालमै पहिलोचोटि कलेक्टिभ ट्रेडमार्क इन्ट्रोड्युस गर्ने पश्मिना उद्योग सङ्घको म अध्यक्ष हुँदाखेरि चाहिँ नेपालमा पहिलोचोटि गरे हो। त्यस्तै गरी चाहिँ नेपालमै पहिलोचोटि भन्नुपर्छ वस्तुगत सङ्घहरूकोमा चाहिँ मैले इयुसँग मिलेर नेपाल, बङ्गलादेश, फ्रान्स अनि युकेसँग मिलेर एउटा प्रोजेक्ट सञ्चालन गरेका थिएँ। त्यस्तै मैले अब थुप्रै आइटिसी भयो, त्यस्तै युनिडो भयो, वर्ल्ड ब्याङ्क भयो, एडिबी सबैसँग मिलेर मैले काम गरेको मसँग एक्सपिरियन्स छ। त्यसै मेरो आफ्नो इन्ट्रेस्ट के हो भने त्यो एक्सपिरियन्सलाई मैले सबै वस्तुगत सङ्घहरूसँग सेयर गर्न चाहन्छु। उहाँहरूलाई चाहिँ डाइरेक्ट लिङ्कअप गराउन सक्यो भने चाहिँ मलाई लाग्छ उहाँहरूले त्यसबाट पनि बेनिफिट लिएर आफ्नो प्रडक्टहरू डेभलप गर्न सक्नुहुन्छ। हाम्रो अल्टिमेट गोल भनेको प्रडक्ट डेभलपमेन्ट गर्नु नै हो। हामीले संस्थाको सुदृढीकरण गर्नु भने पनि, हामीले चाहिँ संस्थाहरूलाई चाहिँ विकास गर्नु भने पनि, अथवा चाहिँ हाम्रो चाहिँ सेक्रेटेरिएट बलियो बनाउनु भने पनि, अथवा चाहिँ हामीले चाहिँ हाम्रो स्ट्रेन्थलाई बढाउने भने पनि सबैको अल्टिमेट गोल भनेको, अब्जेक्टिभ भनेको चाहिँ वस्तुको विकास नै हो, ताकि चाहिँ भोलिका दिनमा इकोनोमिक उसमा चाहिँ हाम्रो चाहिँ त्यो वृद्धि ल्याउनलाई चाहिँ सपोर्ट गरोस्। एक त व्यवसायीहरूलाई पनि त्यसले फाइदा हुनसक्छ भने नेसनल इकोनोमीलाई त सपोर्ट गरि नै हाल्छ। त्यस कारण अल्टिमेट अब्जेक्टिभ भनेको त्यही नै हो हाम्रो चाहिँ। त्यस कारण त्यो सबै गर्नको लागि चाहिँ मलाई लाग्छ चाहिँ त्यहाँ गइसकेपछि एउटा प्लेटफर्म, राम्रो ठुलो प्लेटफर्म हो। मैले अघि भने यो छाता सङ्गठन हो, उद्योग वाणिज्य व्यवसायीहरूको छाता सङ्गठन हो। गभर्मेन्टले पनि त्यही रूपमा हेरेको चाहिन्छ र त्यसलाई चाहिँ हामीले स्थापित गर्न जरुरी चाहिन्छ र त्यसको लागि चाहिँ लड्नुपर्ने, कहीँ लबिङ गर्नुपर्ने, कहीँ चाहिँ सहकार्य गर्नुपर्ने, गभर्मेन्टसँग सहकार्य गर्नुपर्छ कतिपय केसहरूमा गभर्मेन्टसँग चाहिँ पोलिसीगत कुराहरूमा चाहिँ हामीले लड्नुपर्छ, कतिपय कुरा केसहरूमा चाहिँ गभर्मेन्टलाई चाहिँ हामीले लबिङ गरेर यो कुरा चाहिँ इम्प्लिमेन्टेसन लिएर आऊ भनेर हामीले चाहिँ उनीहरूलाई बुझाउनुपर्छ होइन। कतिपय कुराहरू व्यावसायिक रूपमा चाहिँ नबुझेका कुराहरूलाई बुझाउन सक्नुपर्छ। तर सबै किसिमको रोल चाहिँ हामीले गर्नुपर्छ।
हजुर, अब अहिले पछिल्लो समयको तथ्याङ्कलाई हेर्ने हो भने यो निर्यातभन्दा आयात धेरै गुणा बढी भयो, बढी आयात भयो। यो जुन खाडल छ यसलाई हटाउनको लागि नेपालबाट उत्पादित सामग्रीहरू, वस्तुहरू कुन कुनलाई हामीले निर्यात गर्न सक्छौँ, बढी सम्भावना भएका, विदेशमा बढी रुचाइएका हाम्रा प्रडक्टहरू, र यो निर्यात बढाएर आयात घटाउनको लागि के के गर्न सकिन्छ?
दुईटा कुरा छन्। हामीले चाहिँ यहाँले जुन भन्नुभयो, मैले अघि पनि भनिसकेँ, हामी 1:5 पुग्दाखेरि हामी एकदम अलार्मिङ भयो भनेर हामीले चाहिँ गभर्मेन्टलाई भन्दाखेरि चाहिँ अब भनेका थियौँ भने अब अहिले त 1:13 पुगिसकेको अवस्था चाहिन्छ।
30।
त्यस कारणले यो खाल्डो त कम नगर्ने हो भने हाम्रो इकोनोमी कुनै दिनमा गएर धाराशाही बन्छ। किनभने यो त चेनले देखाउँछ नि, किनभने रेभेन्यू आयो भन्दैमा इकोनोमी स्ट्रङ छ भन्न त सकिँदैन। त्यस कारणले व्यापार भनेको चाहिँ त आफूले सामान बेच्न सक्यो भने नै व्यापार हुन्छ। त्यस कारणले त्यो कुरामा चाहिँ नि गभर्मेन्ट अवेर हुन जरुरी चाहिन्छ। र यसको लागि के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ नि एक्सपोर्ट र इम्पोर्टको खाडल कम गर्नको लागि हाम्रा वस्तुहरू चाहिँ नि मैले अघि पनि भनिसकेँ, ठुल्ठुला किसिमका हामीसँग धेरै ठुलो प्रडक्टहरू चाहिँ छैनन्। हामीलाई बेसिकली ह्यान्डिक्राफ्ट प्रडक्टहरू नै हामी कहाँ बढी चाहिन्छन्, जस्तै कार्पेट भयो, गार्मेन्ट भयो, पस्मिना भयो होइन, अब ह्यान्डिक्राफ्टका प्रडक्टहरू भए। अनि त्यसपछि गएर अब अहिले आएर हामी कहाँ चाहिँ नि अब अहिले चाहिँ नि अब यो हर्बलका प्रडक्टहरू हामीसँग प्रशस्त सम्भावना चाहिन्छ। हामीले अर्को बेच्न सक्ने भनेको टुरिज्म हो होइन, त्यस्तै अर्को बेच्न सक्ने भने हामीसँग हाइड्रो पनि हो। अब हाइड्रो पनि अब त्यो हाइड्रो त सायद इन्डियाभन्दा बाहिर हामीले बेच्न सक्दैनौँ, अब त्यो बङ्गलादेशसम्म हामीले बेच्न सक्छौँ भने चाहिँ त्यसलाई पनि हामीले सेल गर्न सक्छौँ। त्यो बाहेक नयाँ किसिमका प्रडक्टहरू पनि आउँछन् हामी कहाँ नआउने होइन। एग्रिकल्चर, सर्टेन एग्रिकल्चर प्रडक्टहरू हामीले बेच्न सक्छौँ। भने यी प्रडक्टहरूलाई आइडेन्टिफाई गरेर, स्टडी गरेर, आइडेन्टिफाई गरेर अब एनटिआइएस भनेर गभर्मेन्टले छुट्याएको 15-16वटा प्रडक्टहरू पनि छ, त्यसको बाहेक पनि अरू प्रडक्टहरू पनि हामीले चाहिँ डेभलप गर्न सक्छौँ। र हाम्रा चाहिँ खास गरिकन अहिले हामीसँग ठुल्ठुला प्रडक्टहरू भन्दा पनि ह्यान्डिक्राफ्ट प्रडक्टहरूलाई जोड दिएर यसलाई चाहिँ एक्सपोर्टमा वृद्धि गर्नुपर्छ, किनभने त्यसको डिमान्ड राम्रो छ। हामी कहाँ काम गर्ने इन्भाइरोमेन्ट नभएको कारणले गर्दाखेरि हामीले चाहिँ जति चाहे अनुसारको एक्सपोर्ट गर्न सकेका चाहिँ छैनौँ, तर एक्सपोर्ट गर्ने गुन्जाइस नभएको चाहिँ होइन, एउटा कुरा। अनि अर्को कुरा त्यसको सँगसँगै हामीले अर्को के पनि हेर्नुपर्छ भन्दाखेरि इम्पोर्ट सब्सटिट्युट्सको कुरालाई पनि हामीले त्यत्तिकै ध्यान दिनुपर्छ, हामीले खाडालाई कम गर्नको लागि चाहिँ। जस्तै हामी कहाँ भनौँ न अहिले हामी कहाँ चाहिँ अब लगभग 50-55 अरबभन्दा बढीको चाहिँ खाद्यान्न हामी कहाँ आउँछ। टोटलमा सबै हिसाब गर्ने भने 1 खरब 50 अरबभन्दा बढीको चाहिँ खाद्यान्न मात्रै दाल चामल माछा मासु सबै गरेर हामीले इम्पोर्ट गर्छौँ भने त्यो कुरालाई कम्तीमा पनि कम गर्न सक्यो भने त्यो एउटा फिगर त डाउन भएर आउँछ नि। त्यस्तै गरी हो हामी कहाँ इन्डस्ट्रियल डेभलपमेन्टको लागि भोलि हाइड्रो पावर बनाउनु लाग्यो भने अरबौँको प्रोजेक्टहरू अथवा प्लान्टहरू ल्याउनु पर्ला, त्यो चाहिँ जरुरी छ मुलुकको लागि चाहिँ नि। त्यसले त्यसमा इम्पोर्ट बढी भयो भन्दैमा वरिड हुनुपर्ने छैन। हामी वरिड हुनुपर्ने केमा हो भन्दाखेरि हामीले के वस्तु इम्पोर्ट गरेका छौँ त्यसमा हो हामी वरिड हुनुपर्ने। हामीले के अहिले इम्पोर्ट गरेका छौँ भन्दाखेरि इक्विपमेन्ट इम्पोर्ट गर्नुभन्दा बढी हामीले चाहिँ हाम्रा डेली युजका सामानहरू चाहिँ हामीले चाहिँ इम्पोर्ट गरेका छौँ। हो, हाम्रो वरिडनेस त्यही नै हो। त्यस्ता सामानहरूलाई कम गर्ने अनि इन्जिनियरिङ सामानहरू भनौँ अथवा ठुल्ठुला प्रोजेक्टका सामानहरू अथवा हाइड्रोका सामानहरू, फ्याक्ट्रीका सामानहरू इम्पोर्ट गर्यौँ भने त त्यो त मुलुकको लागि राम्रो कुरा हो, त्यसले केही फरक पार्दैन। तर अहिले हामी त्यो कुरामा एकदम कम तेल, हामीसँग बिजुली छ, हामीले एकदम थुप्रै नम्बरमा हामीले चाहिँ डिजेल पेट्रोल इम्पोर्ट गरेका छौँ, त्यसलाई हामीले 50-60 अरब कम गर्न सक्छौँ। हाम्रा खाद्यान्न त्यत्रो खरबौँको हामीले खाद्यान्न इम्पोर्ट गरेका छौँ, त्यसलाई कम गर्न सक्छौँ। हाम्रा अरू डेली युजका सामानहरू थुप्रै हामीले इम्पोर्ट गरेका चाहिन्छौँ, त्यसलाई कम गर्न सक्छौँ। हो, यस्ता कुराहरूमा फोकस भएर जान सक्नुपर्छ। मलाई भन्नुहुन्छ भने इम्पोर्ट र एक्सपोर्टको चाहिँ नि रेसियो भन्दा पनि हामीले कुन वस्तु इम्पोर्ट गरेका छौँ, हामी कुनमा हाम्रो बढी इम्पोर्ट के कुरामा चाहिन्छ त्यो कुरामा बढी फोकस हुनुपर्छ भन्ने मलाई लाग्छ। आफैमा 1:13 आफैमा अलार्मिङ हो, त्यसमा चाहिँ नो डाउट, त्यसमा चाहिँ सङ्कट छैन। तर त्योभन्दा पनि अझै बढी भन्दाखेरि हाम्रो इम्पोर्ट गर्ने वस्तुहरू बढी चाहिँ डेली युजका खाद्यान्नका अथवा डेली युजका सामानहरू चाहिँ जुन अझै ठुलो अलार्मिङ हो हाम्रो लागि चाहिँ।
हजुर। अब हामी कार्यक्रम कर्पोरेट आइकनमा तपाईँको व्यावसायिक जीवनका कुरा गर्छौँ।
हजुर
तपाईँ अहिले वस्तुगत समूहको उपाध्यक्षको उम्मेद्वार हुनुहुन्छ।
हजुर।
कुन कुन व्यवसायमा आबद्ध हुनुहुन्छ र तपाईँका व्यवसायहरू कसरी चलिरहेछन्?
म आफू व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मेरो मेन व्यवसाय भनेको अहिले मेरो मेन व्यवसाय भनेको सिल्क र पस्मिना एक्सपोर्ट नै हो। मैले युरोप, अमेरिका, जापानमा मैले आफ्ना प्रडक्टहरू एक्सपोर्ट गर्छु र म आफै एक्सपोर्टरको रूपमा चाहिँ मेरो इन्ट्रोडक्सन पनि त्यसैमै छ र मेरो सबैले मलाई चिन्ने पनि म पस्मिनाको व्यवसाय भनेर सबै साथीहरूले मलाई चिन्छन्। त्यस कारण मेरो मेन ऊ प्रडक्ट भनेको त्यही नै हो।
हजुर
त्यसबाहेक म ब्याङ्कसँग पनि आबद्ध चाहिन्छु। म कुनै ब्याङ्कको अध्यक्ष पनि भएको चाहिँ थिएँ अनि म डाइरेक्टर भएर पनि काम गरेको थिएँ।
हजुर
पछि अब मेरो आफ्नो बिजनेससँग त्यति मेल खान नखाने भएको मैले त्यसमा राजीनामा दिएर म अहिले इन्भल्भ छैन। त्यस्तै म त्योभन्दा बाहेक अहिले इन्सुरेन्स बिजनेससँग अहिले आबद्ध चाहिन्छु।
हजुर
त्यस्तै म अलिकति चाहिँ टुरिज्म र अलिकति एग्रिकल्चर बिजनेससँग पनि आबद्ध चाहिन्छु। र यी सबैको बावजुद पनि मेरो चिनारी भनेको पस्मिना नै हो, सिल्क र पस्मिना नै हो।
हजुर। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ र खास गरेर यो सोमबारबाट सुरु हुने उद्योग वाणिज्य महासङ्घको चुनावमा दुईटा समूह छन् र दुईटा समूहको नारा छ।
हजुर हजुर
एउटा समूहको नारा, किशोर प्रधान समूहको नारा सक्षम नेतृत्व सशक्त सङ्गठन
हजुर।
तय गर्नुभएको छ र हाम्रो लक्ष्य आर्थिक समृद्धि भनेर अर्को समूहले घोषणा गर्नुभएको छ र सबैका एजेन्डाहरू हेर्दाखेरि यो सङ्गठनलाई सुदृढीकरण गर्ने र आर्थिक समृद्धिको एजेन्डालाई राष्ट्रको मूल प्रवाहीकरणमा सहभागी गराउने जस्तो देखिन्छ। अब यो 28 गतेपछि महासङ्घ कसरी अगाडि बढ्छ, के देख्नु भएको छ?
मैले भने नि अब अल्टिमेटली हामी सबैको उद्देश्य एउटै हो। मैले अघि पनि भनिसकेँ, किशोर प्रधान समूहको पनि अथवा शेखर समूहको पनि हामीले चाहिँ हाम्रो महासङ्घलाई बलियो बनाएर हाम्रो नेसनल इकोनोमीलाई चाहिँ स्ट्रङ बनाउने नै हो।
हजुर हजुर हजुर
त्यस कारणले हामीले चाहिँ तय गरेको नाराहरू त्यसैसँग आधारित नै हुन्छन् होइन। अब 28 गतेपछि मैले अघि पनि भनिसकेँ, 28 गतेसम्म हाम्रो चुनावी प्रतिस्पर्धा स्वच्छ प्रतिस्पर्धा, व्यावसायिक प्रतिस्पर्धा हो। यो कुनै पोलिटिकल चुनाव होइन, कुनै उसको होइन, समूहको चुनाव हो यो चाहिँ। अहिले चाहिँ दुईटा समूहको बीचको चुनाव हो, यसमा अरू कुनै पनि रङ रोगन छैन। यसमा चाहिँ समूह भनेको चाहिँ के हुन्छ, आज चुनावीको लागि समूह खडा भयो, चुनाव सकिएपछि समूह सिद्धिन्छ, त्यो समूह सिद्धिन्छ, हामी सबै एउटै हुन्छौँ।
हजुर।
त्यस कारण
चुनाव हुनु, एक्जाम हुनु राम्रो हो, तर अस्वस्थ हुनु भएन, फेयर हुनु पर्यो।
अस्वस्थ हो त्यो कुरामा हामी एकदमै अवेर जान्छौँ, फेयर हुनुपर्छ, अस्वस्थ चुनाव हुनु हुँदैन।
हजुर हजुर
यसलाई अस्वस्थ गराउन खोजेको छ भने चाहिँ नि त्यो उहाँहरूको चाहिँ नि त्यसको जिम्मेवारी उहाँहरूले आफैले लिनुपर्छ। जसले गर्न चाहेको छ उसैले लिनुपर्छ, जसले गरेको छ उसैले लिनुपर्छ। यसलाई त्यस्तो बनाइनु हुँदैन। यो चाहिँ स्वच्छ प्रतिस्पर्धामा चुनाव हुनुपर्छ। चुनाव आफैमा नराम्रो होइन, राम्रो डेमोक्रेटिक प्र्याक्टिस हो यो चुनाव भनेको। यसलाई चाहिँ नराम्रो रूपमा लिनु हुँदैन। तर यसमा गरिने भूमिका अथवा यसमा आउन सक्ने विकृतिहरूलाई चाहिँ नि कन्ट्रोल गर्नको लागि चाहिँ अवेर चाहिँ हुनुपर्छ, दुवै समूह अवेर हुनुपर्छ। यसमा चाहिँ नि म चाहिँ एकदमै क्लियर छु, यसलाई चाहिँ क्लियर हुन्छ।
हस्। अब निर्यात क्षेत्रका जानकार व्यवसायको रूपमा हामीले परिचय गराइरहनु भएको व्यक्तित्वलाई 28 गतेपछि फेरि अन्तर्वार्ता लिने अवसर प्राप्त हुँदा उद्योग वाणिज्य महासङ्घको वस्तुगत समूहका उपाध्यक्ष भनेर परिचय गराउने अवसर प्राप्त होस्। म तपाईँलाई पुनः फेरि बधाई एवं शुभकामना दिन चाहन्छु र यो महत्त्वपूर्ण संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले चाहिँ नि जुन अब पछि उपाध्यक्ष भएर पनि लिन पाइयोस् भन्ने चाहिँ जुन सद्भाव काम गर्नु, त्यसको लागि म पुनः धन्यवाद दिन चाहन्छु। र मेरो पनि के छ भन्दा चाहिँ नि मलाई लाग्छ आसन्न निर्वाचनमा साथीहरूले मलाई चाहिँ नि त्यही किसिमले बुझ्नुहुन्छ केलाई भने चाहिँ मेरो अहिलेसम्मको काम, मेरो अहिलेसम्मको अनुभव, मेरो आफ्नो अहिलेसम्मको काम गर्ने शैली र मेरो आफ्नो इमान्दारिता र मेरो चाहिँ नि त्यहाँ दिएको कन्ट्रिब्युसन र मैले अहिले भोलिका दिनमा पनि दिन सक्ने टाइमलाई आधार मानेर चुनाव दिनुहुन्छ भनेर।
हस्, यो संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
Thank you. हस् त ल।
आजको श्रृङ्खलामा हामीले नेपाल उद्योग वाणिज्य महासंघको वस्तुगत समूहका उपाध्यक्षका उम्मेद्वार व्यवसायी शंकर प्रसाद पाण्डेसँग कुराकानी गर्यौं। आजको कुराकानी तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौं र खबरभित्रको खबरको लागि एबी न्युज खबर हेर्दै गर्नुहोला। आजको श्रृङ्खला यति नै। म विशाल गैरे पनि बिदा हुन्छु। नमस्ते।